ल गुड मर्निङ सबैजनालाई। हामी चाहिँ भर्खर भर्खर उठ्यो भनौँ। सराउन्डिङ चाहिँ अलि यस्तो छ, अब सनराइज यताबाट हुन्छ। ल म अगाडि गर्दै। ल यहाँ अझै क्लियरली देखेको त रहेनछ, तर यहाँ चाहिँ यस्तरी देखिन्छ है। हिजो राति आउनुभएको महानुभावहरू चाहिँ उहाँ नै हुनुहुन्छ है। के भन्नु छ कि
सुत्यो राम्रो,
राति चाहिँ एकदम साउन्ड स्लिपै भयो आज त, हिस्ट्री नै भयो त, कसम से हो यो चाहिँ हो।
मिठो सुत्यो।
मिठो सुतियो। सनराइज हेर्नको लागि चाहिँ यहाँ यसरी आउनु रहेछ है मान्छेहरू चाहिँ है। भीडभाड बढ्दो छ। I asked here also, but it is packed. Surrounding चाहिँ यस्तो छ, यहाँ बल्ल खुल्दैछ, सनराइज हुँदै हिँड्ने बेला भएको छ। यो बादलको तल चाहिँ दमौली बजार छ, मान्छेहरूको जे होस् राम्रै भिड छ। यही हो सब बादलै बादल। ट्याक्क सनराइज चाहिँ यहाँबाट राइज भएर यसरी माथि आएको छ है यो। मान्छेहरू यति भिड छ यहाँ, यस्तो छ एम्बियन्स। यहाँ चाहिँ त्यहाँदेखि यो भ्यू पोइन्ट चाहिँ यहाँदेखि सुरु भएर यसरी आउँछ। अनि यहाँ चाहिँ हिँड अगाडि यहाँ तल आउने बाटो पनि देखिँदो रहेछ। तल भिडै छ है। मान्छेहरू चाहिँ जस आज शनिबारको दिन पनि भएर होला आउनुभएछ, धेरै नै मान्छेहरू आउनुहुन्छ। घाम चाहिँ त्यहाँको छ, तर अलिअलि डिसपियर भएको छ। मान्छेहरू चाहिँ यहाँसम्म हुनुहुन्छ है। ल यो चाहिँ अब लास्ट सर्ट अब यस्तो हानेर निस्किनु लाग्यो। यताको बादल चाहिँ सबै
बादल गयो,
उडेर उतातिर गएको छ। हामी चाहिँ अब फर्किने क्रममा छौँ है। केही कसैलाई केही भन्न चाहनुहुन्छ कि, कसैलाई केही सम्झिन चाहनुहुन्छ कि?
ठिक छ सबै।
सुपर्स केही कसैलाई केही भन्न चाहनुहुन्छ, सम्झिन चाहनुहुन्छ कसैलाई?
कसैलाई सम्झिनु? यस्तो यस्तरी यस्तरी यस्तरी।
हामी चाहिँ फेरि यहाँ छौँ होइन। फेरि बादल चाहिँ माथि माथि आएको छ। ऊ उता साइड चाहिँ हिमाल पनि देखिन्छ है, तर अहिले यहाँ सब क्लियर छैन।
पानी छैन नि हेर्नुहोस् न। त्यही त
के हामी चाहिँ यहाँ अलिकति यता अर्को साइड आएको छौँ, यहाँ चाहिँ यस्तो देखिँदो रहेछ है। ए यहाँ बादलहरू टक्क यस्तो देखिँदो रहेछ है। यहाँ माथि घाम छ, यहाँ केटाहरू छन् के अरे होइन,
ठाउँबाट हो क्या मजा राम्रो खप्रा देखिने अझै।
यहाँ ट्रक यो गाडीहरूको आवाज आइरहेछ।
अहिले त बादल छिटै हुन्छ होला।
यस्तो देखिँदो रहेछ यो भ्यू टावर माथिबाट चाहिँ यस्तो देखिँदो रहेछ है, उहाँहरूलाई पनि देख्न सक्नुहुन्छ। यस्तो देखिँदो रहेछ टक्क। हिमाल चाहिँ ऊ त्यहाँ अब देखेछ के हामीले त होइन, अब यसले देखाउनु सक्दैन होला। ऊ त्यहाँ ठ्याक्कै हिमाल छ, टर्लक्कै टल्केछ।
यो हिमाल चुपी बाह्रै
हामी चाहिँ हिजो साँझ आएको राति, त्यो भएर हिजो राति सुट गरिएन। बाइक चाहिँ त्यहाँ राखेको छ बाइकहरू चाहिँ। अनि होटल चाहिँ यो छ होटल चाहिँ, यहाँ काउन्टर साउन्टर त्यहाँ हो। यस्तो यहाँ झुपडी झुपडी यस्तो यस्तै हुँदो रहेछ क्या यहाँ चाहिँ।
हामी लाग्यो है।
ल हस् बाई ब्रदर। ल अनि हाम्रो कोठा चाहिँ फेरि खतरै छ कि, अब त्यही भएर देखाउनै मन लागेर हो। यस्तो खतरा छ कोठा, यता बोलेको उता सुनिने, यता पादेको उता सुनिने, सब हो फेरि। ल अब हामी यहाँबाट निस्किने तर्खरमा छौँ र अब हामी निस्किन्छौँ। ए हो ल हामी चाहिँ निस्किने क्रममा छौँ। यहाँ चाहिँ राइडर केटो म सन्दीपले पल्टायो, पक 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 तानिदिन्छु तानिदिन्छु। ल ल लैजा लैजा, अब जान्छ कि जान्छ, लैजा न, लैजा लैजा लैजा, जान्छ जान्छ, लैजा लैजा, मजाले लैजा। राइट बसौँ। ल अब राइडर केटो मसँगै बस्नु पऱ्यो यार।
भयो।
रुम हेरेको नि सबै क्लियर गरेको नि होइन? अलिक ठुलो टर्न लिनुपर्छ के। यसले हँसाएको यार। ल राइडर केटो मैले झाऱ्यो है, झाऱ्यो झाऱ्यो। अलिक कुनाबाट टर्न लि। रुम हेरेको के रे सन्जु लास्टमा? रुम हेरेको के रे?
रुम हेरेको?
क्लियर छ नि होइन?
अँ छ।
धुलो उडाउँदै गयो यार। ल बाई बाई मानुङकोट। ल हिजो राति देखाउन पाइएन, बाटो चाहिँ यहाँ यस्तो यस्तो छ है, तर सानो गाडी पनि आउँछ आउनुलाई त, समस्या चाहिँ छैन। अन भयो। ल भिडियोको अब के अरे बाटोको अवस्था यस्तो छ भन्नु नि त, मैले फेरि म्युजिक सिउजिक केही राख्दैन।
स्पोर्ट्स च्यानल हामी आउँदैछौँ, अहिले जाँदैछौँ तलतिर।
तलतिर दमौलीतिर आफ्नै बाह्र राख्ने हो।
बाटो चाहिँ मेरो फर्स्ट टाइम, मलाई चाहिँ एकदम राम्रो लाग्यो।
अरू भन्न ठिक छ, वान टाइम यसो आउनुलाई।
बुढीघाट
बुढीखालतिर राम्रो पर्छ।
चाहिँ बाइक चलाउनु ट्राई गरेको
राइडर केटो म बन्न खोजेको।
फेल खायो, फेल खायो। ए भन।
चुपीलाई के यस्तो गर्नु भन्नुपर्छ क्या हो, यो बाइक लिएर जा, त्यो बाइक हाल्नु लगाइन्छ भन्ने होइन, अनि सरकार लहर त्यही थियो भन्ने, तेरो बाइक यो होइन र भन्ने। अनि बिलु पनि यहीँबाट पठाउने के।
नि
महाराष्ट्र
बोल
बोर्ड सोर्ड या कार्ड केही छ होला।
छ त्यहाँ एउटा साइन बोर्ड थियो। यहाँ चाहिँ स्पिड ब्रेकर चाहिँ खत्रै रहेछ। हिजो राति आएको चाहिँ यताबाट, यता चाहिँ वे टु दमौली काठमाडौँ, यता चाहिँ पोखरा। अहिले चाहिँ हामी फेरि यता लाग्दैछौँ दर्शन गराएर पठाउने भनेर। त्यो त्यहाँ मन्दिरमा पुगेर फेरि हामी ब्याक पोखरी जान्छौँ। यो दमौलीको पुलमा छौँ हामी, पुरानो पुलमा हिँडिरहेको छौँ अहिले। नयाँ पुल चाहिँ निर्माणाधीन त्यहाँ छ, बन्दैछ, खत्रै बन्दैछ। पुल देख्दाखेरि हुन्छ होला, अलिअलि अफरोड रहेछ राति। जान
दमौली बजार आएर दमौली बजार।
लमाइ 41 किलोमिटर रहेछ। यहाँ मन्दिर अब आउन आउन लागेको जस्तो लाग्यो। सबैले घर अगाडि गाग्रीमा यहाँ सगुन जस्तो राख्नुभएको छ। मलाई लागेको मेरो अनुमानमा चाहिँ यहाँ चाहिँ आज सङ्घको निर्वाचनको यो क्षेत्रको चाहिँ घन्टीबाट स्वर्णिम वाग्ले आउँदै हुनुहुन्छ जस्तो लाग्यो। त्यही भएर उहाँहरूले उहाँहरूको स्वागतमा यो राखे जस्तो लाग्यो है मलाई चाहिँ। मेरो अनुमान अब बोकौँला त्यही पनि। ए यो आज यिनीहरूको यहाँ रनिङ के के छ क्या, रनिङ म्याराथन के के छ, त्यही भएर यो।
म्याराथन भन्दै थियो।
हामी चाहिँ ए फुपूको हामी चाहिँ यहाँ मन्दिर परिसर प्रवेश गरेका छौँ। यहाँ चाहिँ आज म्याराथन रहेछ, एकदम व्यापक रहेछ। यहाँ चाहिँ दौड प्रतियोगिता म्याराथन। त्यसैले त्यो घर अगाडि चाहिँ त्यो गाग्रीमा स्वागत राखेको थियो नि, त्यसैको नै रहेछ। अब मन्दिर परिसरभित्र हामी छिर्दैछौँ है। कि कहाँ राखिस् मोटरसाइकल? फुपूको घर चाहिँ हो।
अनि मा हरन हानिछु मासु
ए अनि खाना
खाना फुपूले यहीँ बनाउँछ भन्नु।
यहीँबाट भन्नु ह। यहाँ चाहिँ 23औँ स्वर्गीय सचिन स्मृति खुल्ला दौड प्रतियोगिता हुँदो रहेछ रोटरी क्लबबाट।
बिहा पनि हुन्छ नि मन्दिरमा।
हो किन नआउने हो?
होइन, यो त लोकल बिहा हिजो कति आएको अनि
तेरो गर्ने हो अहिले अर्को। ल हामी मन्दिर परिसर छिर्दैछौँ।
दाजु मर्निङ।
मर्निङ दाइ।
त्यहीँ त त्यहीँ छिरे भित्र।
दाइ यो मन्दिरको विषयमा यसो केही भन्दैन न।
ल मन्दिरमै गएर भनौँ ल, मन्दिर होइन, मन्दिरमा सबै भन्छु ल।
मन्दिरमा ल त्यो पनि ठिक छ। ल मन्दिर परिसर चाहिँ यस्तो रहेको छ है। मन्दिर छिर्ने क्रममा छौँ हामी चाहिँ। लोकल सपहरू छ, पूजा सामग्रीहरू यस्तो लेखेको छ। यो मन्दिर चाहिँ मलाई विशेष लाग्छ होइन, यसको छुट्टै आफ्नै धार्मिक मौलिकता छ। यसको विषयमा चाहिँ दाइले अझै प्रसिद्ध यहाँ चाहिँ यो काठमार ल माछाहरू चाहिँ यहाँ त्यहाँ जताततै छ है, यतातिर है। यहाँ चाहिँ यसो छोटो छोटो पखालेर जाऊँ न। ल हामी चाहिँ मन्दिर परिसर प्रवेश गर्दैछौँ। यी भाइहरू चाहिँ म्याराथन भ्याएर आइसकेको होइन भाइहरू?
हजुर
कस्तो भयो?
ठिकै भयो, ठिकै हो।
अनि फाइनल आजै हो कि के हो?
सकियो सर।
हो? ल गुड। ल माछा चाहिँ यहाँ यस्तरी छ है,
उहाँ भित्र हेरे क्या, मजाले हालिदिन्छ। ल दाइलाई विशेषता भन्न भन।
ल
पाउने दाइ। यो मन्दिरको विशेषता र यसको के भन्ने धार्मिक मौलिकताको हिसाब यहाँ केही शब्दहरू चाहिँ दाइबाट जाँदैछ, ल सुन्नु होला है त।
पौराणिक धन्यवाद भाइ। म इन्द्रप्रसाद कणेल, यस मन्दिरको समितिमा नि छु, प्लस हामी यहाँ क्लबबाट पनि सञ्चालित छ, क्लब पनि छ। यो भन्दा विशेष गरी यो छाप्दीबराह भनेको चाहिँ मत्स्यकन्या देवीको अवतारको रूपमा उत्पत्ति भएको करिब 1800 सालतिर भनेको अहिले भन्दा 200 वर्षभन्दा अगाडि।
हजुर,
यहाँ चाहिँ हाम्रो सबैभन्दा ऋषिहरू थुप्रो छन् हाम्रो नेपालमा होइन। ऋषिहरूमध्ये सर्वश्रेष्ठ ऋषि चाहिँ पराशर ऋषि भनेर चिनिन्छ। उहाँको श्रीमती व्यास ऋषिको चाहिँ आमा भनेर चिनिन्छ। व्यास ऋषि चाहिँ हाम्रो 18 पुराणको लेखक व्यास ऋषि, व्यास ऋषिको नाम छबाट।
खास ब्यास नगरपालिकाको ब्यास चाहिँ ऋषिको नामबाट छ।
अनि त्यो भएपछि यो चाहिँ यसरी छाप्दीबराही देवी चाहिँ त्यसरी परिचित छ।
हजुर हजुर
हाम्रो यहाँ चाहिँ 1800 सालतिर एउटा हाम्रो सबैभन्दा पहिलो पुजारी त्यहाँ हाम्रो ऊहरू पनि छ, मन्दिरको उत्पत्तिको बारेमा पनि छ।
हजुर हजुर
सबैभन्दा पहिलो पुजारी चाहिँ जहरसिंह आले मगर हो। उहाँको गोठमा बास माग्ने क्रममा चाहिँ देवीले उहाँलाई चाहिँ ल मेरो नित्य कर्म गर्नु भनेर एउटा आशिष वरदान दिएको भएर यो ठाउँमा चाहिँ माछाको रूपमा देवी उत्पत्ति भएपछि यहाँ धोप धोकार चल्दै गरेर अहिले हाम्रो पुजारीको मात्रै 10औँ पुस्ता 11औँ पुस्ता चलिरहेको छ।
हजुर
11औँ पुस्तादेखि उहीँ जहरसिंह आलेको दर्शनतानले नै पूजा गर्दै आउनु भएको छ भने अहिले हालसाल चाहिँ यहाँको वृद्धि विकास मन्दिरको माछाको संरक्षण गर्ने भनेर चाहिँ हाम्रो एउटा छाप्दीबराही विकास कोष परिवार छ। उसले चाहिँ यहाँ आएको आम्दानीहरूलाई सदुपयोग गरेर मन्दिर गत साल मात्रै त्यो मन्दिर बनाउन लगभग लगभग 80 लाखको हाराहारीमा त्यो मन्दिर बनेको हो।
हजुर।
तामाको छाना लगाएर त्यहाँ पुरातात्विक हिसाबले यो प्यागोडा शैलीमा बनेछ भने यो पनि लगभग लगभग बन्दैछ, यो बन्ने क्रममा छ सानो मन्दिर भने यहाँ विशेष हाम्रो छाप्दीबराही विकास कोषले चाहिँ माछा संरक्षणको लागि हालमा धेरै राम्रो काम गरेको छ। मत्स्यकन्या देवीको उत्पत्तिको रूपमा छाप्दीबराही देवीलाई चिनिन्छ भने यहाँ दर्शन गर्नका लागि तनहुँको सदरमुकाम दमौलीबाट 6 किलोमिटर पक्की बाटो, हालसाल पक्की नै छ, अलि पहिला कच्ची थियो, अहिले पक्की बाटोमा एकदम सरल सुलभ उकालो ओह्रालो हिँड्न नपर्ने एकदम गन्तव्यमा यहाँ हाम्रो अहिले यतिखेर चाहिँ शुक्र अन्न भएर अलिक कम्ती भएको छ भने, नत्र भने आजको शनिबारको दिन यहाँ हामी 2-3 घन्टा लाइन बेगर कसैले पनि पूजै गर्न सक्ने थिए अवस्था थिएन भने यहाँ अब पिकनिक होइन यस्तो विभिन्न सहकारीहरूको भ्रमणदेखि लिएर आएर विभिन्न मान्छेहरूको धेरै हाम्रो हिन्दू धर्मको आस्था राख्ने मन्दिर छ भने यहाँ चाहिँ हाम्रो नेपाल यो हाम्रो तनहुँ जिल्ला लगायत यो वरिपरि रहेको जिल्लामा चाहिँ अलि फेमस छ भने टाढा टाढा नै अहिले चाहिँ प्रचार प्रसारको ऊ भएर धेरै टाढाबाट आउनुहुन्छ।
विभिन्न जिल्लाहरूबाट। हजुर
भक्तजनको लागि सुविधाको लागि यहाँ हाम्रो विकास कोष प्लस हाम्रो छाप्दीबराही रजबाम युवा क्लब भन्छ। रजबाम भनेको चाहिँ हाम्रो यहाँभित्र मेन बाम हो, देवीको रूपमा प्रकट भएको भनेर उहाँलाई चिनिन्छ भने हामीसँग 4 फिट लामो यत्रो यत्रो मोटाइ खालको हुन्छ रजबाम, भित्र कुण्डमा पनि देखिन्छ।
हजुर
यस्तै छ। अब यहाँको चाहिँ अझै पनि वृद्धि विकास अझै भइसकेको छैन। यहाँ छाप्दीबराही विकास कोषले गर्दैछ, छाप्दीवासीले यसको लागि चाहिँ अझै प्रचार प्रसार गर्नलाई धेरै थोक बाँकी छ, अझै गरिरहेको छ, आगामी दिनमा नि गर्नेछ। यसको चाहिँ खास पृष्ठभूमि छोटकरीमा भन्नुपर्दा यही छ है।
हजुर, धन्यवाद दाइलाई। यहाँको चाहिँ विशेष गरी यहाँ चाहिँ मनोकामना इच्छा पुरा हुने भन्ने त त्यो भइ नै हाल्यो।
एकदम
यहाँ चाहिँ विशेष चढ्ने चाहिँ खास चाहिँ के हुन्छ?
हाम्रो यहाँ सबै थोक यहाँ कुमारी पाठी भनेको चाहिँ त्यो बच्चा नभएको सानो पाठी, बोका, पञ्चबली नै हाँस, परेवा, राँगा, पाडो त्यस्तो सबै यहाँ बलि चढ्छ।
हजुर हजुर हजुर
अनि पञ्चबली भनेपछि धेरै किसिमका भेडाहरू पनि चल्छ, हाँसहरू पनि चल्छ, कुखुरा त भइहाल्यो होइन, यी सबैहरू चल्छ यहाँनिर सबै हुन्छ। पञ्चमीको दिन पञ्चबली, हिजो पनि सायद पञ्चमी यो तोरणहरू टाँगेको पञ्चबली लिएर आएर गरेको हो होइन।
हजुर
अनि विशेष गरी नबोल्ने बच्चाहरू पनि त्यहाँ पानीमा ल्याएर भित्रको कुण्डमा गर्दाखेरि बोल्छ भन्ने एउटा जनविश्वास पनि रहेको छ।
हजुर,
यहाँ विभिन्न किसिमका सरकारको पनि राम्रै लगानी ठिकै छ भनौँ न, र उपस्थिति राम्रै छ, यस्तो छ।
हाम्रो चाहिँ दाइ विशेष गरी यो जुन त्यो भगवान् उत्रेको भनौँ न, यो माछाको रूपमा भनौँ न, त्यो चाहिँ खास मूल ऊ चाहिँ मन्दिर चाहिँ उतै छ, भित्रै छ।
हजुर, भित्र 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 कुण्ड पनि भित्रै छ, अनि देवीको शिला पनि जुन ओरिजिनल शिला हो त्यो पनि भित्रै छ, मन्दिरभित्रै छ।
हजुर हजुर हजुर।
त्यसैलाई नै पूजा गर्दै आइरहेको हो। यहाँ हाम्रो दशौँ पुस्तादेखि आजसम्म सो मूर्तिलाई नै पूजा गर्दै आइरहेको छ। छाब्दी बराही देवी भनेर भित्रै कुण्डभित्रै नै विशेष गरी कुण्डको मत्स्यकन्या अवतारमै रूपमा भएको भएर माछालाई नै यहाँ पूजा गर्ने चलनै हो। यहाँ हाम्रो योलाई नै मत्स्यकन्याको रूपमा अवतार बनाएको छ। भित्र पनि हाम्रो माछै माछा, यहाँ माछै हो। लगभग हामीहरू अन्दाजी 4-5 हजार माछाहरू यहाँ छन् तलदेखि माथिसम्म।
हजुर, हस्, धन्यवाद।
धन्यवाद।
अब अरू मूल मन्दिर चाहिँ हामी भित्र गएर हेर्नेछौँ। मूल मन्दिर यो, हामी चाहिँ मूल मन्दिरतर्फ प्रस्थान गर्दैछौँ। दाइले हामीलाई देखाउँदै हुनुहुन्छ। मूल ऊ चाहिँ यही हो नि दाइ?
मेन मूल हो।
हजुर,
अहिले रजबाम चाहिँ भर्खरै एउटा यो रजबाम हेर है।
रजमा भन्नाले
रजबाम भनेको यही हो, देवीको रूपमा प्रकट भएको रजबाम ठुलो भित्र यो ल यो सितिमिति देखिन्न अहिले देखियो तिमीहरूको एउटा भनौँ न लकै भन्नु लकै भन्नु यो चाहिँ रजबाम भनेर चिनिन्छ है।
ए ठुलो ठुलो ओ यो ए ए लकै भनौँ न, भाग्य नै
ल हेर्नु है यता, ओ सुन्नुभयो, रजबाम भन्ने उहाँ ऊ त्यो लामो माछा हो, ऊ तल हेर्नु न, ऊ रजबाम भनेको चाहिँ ऊ उता गयो नि।
खास उहाँको पूजा हुन्छ।
यो यहाँ थुप्रै छ नि,
भित्रभित्र पनि
त्यो।
परेवा सिँगै खाइदिन्छ सानो सानो बच्चाहरू, थुप्रै छ नि यहाँभित्र रजबामहरू थुप्रै छ नि, 20-25वटा काउन्टिङ गरे अब पछिल्लो पटक है।
थुप्रै छ भित्र पनि उस छ।
तर त्यो ठुलो ठुलोवाला अघि जुन रजबाम भन्नुभयो नि दाइ, त्यो चाहिँ एउटा मात्र हुन्छ यहाँ?
ढोँडा छ नि बाबु। होइन होइन, थुप्रै छ यहाँ, थुप्रै छ,
ए थुप्रै छन्, तर हामी देख्न चाहिँ कमै देखिन्छ
कमै देखिन्छ, खासै सितिमिति देखिन्न कि।
मजाले टाइपको खाने सायद निस्किन निस्किन नै
त्यही हो, यहाँ त्यसलाई हेर्नलाई मान्छे घन्टौँसम्म पनि बसिरहेको हुन्छ।
है त। हामी आउने बित्तिकै
हामीलाई चाहिँ।
अब होइन
ल के हो योमा त यार।
अनि मैले भनिसकेको छु त।
जानुहुन्छ
टोली भर्खर आएको। यो चाहिँ भर्खर, यो चाहिँ मन्दिर, मेन मन्दिर
मेन मन्दिर चाहिँ यो रहेछ है, मिल्दैन?
अलि
सरी सरी सरी। त्यहाँ चाहिँ एउटा परेवा छ, त्यो परेवा चाहिँ चढ्दो रहेछ यहाँ। यहाँ माछाहरूले चाहिँ भगवान्हरूले यसरी यहाँ लिनुहुँदो रहेछ है।
परेवा र बोका, परेवा र बोका मात्र यहाँ।
यहाँ है,
जे।
यहाँ चाहिँ यो कुखुरा र परेवा चढ्दो रहेछ। अनि यहाँ कुखुरा चाहिँ यहाँ यसरी उ भइरहेको छ। यहाँ कुखुरा यहाँ छोडिदिनु रहेछ माछाहरूले चाहिँ, अनि यसरी खाने रहेछ। परेवा त पुरै मिल्दो रहेछ। ल, मन्दिरको यो दायाँ बायाँ साइड भनौँ यस्तो रहेछ। माछा माछा भगवानै भगवान् रहेछ यहाँ।
ऊ झोला बोकेर आइहाल्छु।
यहाँ मन्दिरमा दर्शन गर्नको यहाँ लाइनको भिड छ। हामी चाहिँ सर्टकट बाटो अप्नाइयो। हाम्रो सुमन सरको दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ यसो मिलाइदिनु भयो।
म सानोमा आउँदाखेरि म यहाँ पौडी खेल्ने थिएँ कि, बन्द थियो कि मन्दिर चाहिँ त्यतिखेर।
हो र।
माथि हेर त।
ल, मन्दिरमा अचानक भिड भइरहेको छ। यहाँ चाहिँ त्यो अहिले रनिङ माथि प्राइज डिस्ट्रिब्युसन भइरहेको छ। यहाँ चाहिँ सबैजना भक्तजनहरू आउनुभएको छ। ल, छाप्दै बारी माता कि जय, सबैको मनोकामना इच्छा पुरा होस्। छाप्दी बाराई माता कि जय भन्नु परेन, ठिक हो नि।
ए म त सत्यवती माता कि भन्दै।
ल, हामी चाहिँ छाप्दी बाराई मन्दिरबाट निस्किँदैछौँ। हजुर,
यो बढ्नुपर्छ
सेल्फ हान्न
हालेछु त।
ल भान।
ए
ए यताबाट आयो। लामो अर्को छाप्रे बाराही मन्दिर ल्याउने ठाउँ चाहिँ यहाँबाट जानु मिल्छ। सुमन गयो काठमाडौँ, हामी लाग्यौँ पोखरा। ल पोखरा आइपुग्यो हामी, सन्दीप र म पोखरा आइपुग्यो। र हाम्रो सधैँको रैथाने होटल आँगन छिरेर चेकिङ भएर बसिरहेको छौँ। ल अरू पछि यो हामी बसेको होटल आँगनमा चाहिँ यहाँ यसरी लाउरेको ब्रिटिस आर्मीको लाउरेको ट्रेनिङ गर्ने भाइहरू चाहिँ यस्तै डोको राख्नु हुँदो रहेछ। यसो देखाइदिउँ भनेर। यो होटल आँगनको बाहिरको इन्भाइरोमेन्ट यस्तो छ है, यस्तो छ होटल।
यहाँ आउँछ होला नि दाजु भन्ने।
आउँछ। हामी चाहिँ यसको बन्जी हान्न जान लाग्यो।
दाजु भने
खाऊँ न त, खाएर जाऊँ न त। यसो निस्केर यसको बन्जी हानेर अनि फेरि आउँछ भने। हामी चाहिँ अहिले सन्दीप बन्जी हान्ने भनेर यो बन्जी हान्नको लागि बन्जी गो बन्जी नेपालमा आएका छौँ। यो चाहिँ लोकेसन चाहिँ अघि यसो खिच्न बिर्सेछु, माउन्ट म्युजियमको अलिकति तलतिर आएपछि चाहिँ छ है यो चाहिँ। ल यो भित्रको इन्भाइरोमेन्टहरू देखाउँछु म। बन्जी नेपाल एडभेन्चर्स, यो कफी सपहरू पनि रहेछ। बन्जी हान्ने चाहिँ यो बोर्ड रहेछ। सन्दीप चाहिँ बन्जीको लागि यहाँ रेडी हुँदैछ, रेडी गराउँदै हुनुहुन्छ है।
सुहाएर टक्क त सिक्दैन टिक्दैन।
वेट लिँदै हुनुहुन्छ यहाँ, वेट लिँदै हुनुहुन्छ।
फोटो खिच्छु भयो।
यो चाहिँ बन्जी हान्ने ठाउँ हो। यो तल चाहिँ सेती बगिरहेछ, माथि चाहिँ यो ढिस्को ढिस्को छ नि, यो सबै यो पुरै भाँसिने के के भन्ने यही चाहिँ तल तल देखेको छ नि यो ल